नमस्कार, प्राइम संवादमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। कहिले गठबन्धन तोडिने या गठबन्धन निरन्तर रहने, यो जोड घटाउ निरन्तर चलिरहेको छ। पछिल्लो समय माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिले गठबन्धन अब सङ्कटमा परेको हो कि भन्ने एक किसिमको आशंका समेत उत्पन्न भयो, तर पछि फेरि गठबन्धन निरन्तर रहने भन्ने कुरा पनि आएको छ।
एसी चलेको छ, एसी।
यो जोड घटाउले अब कसरी अगाडि बढाउँछ त? के वास्तवमा कङ्ग्रेसले पनि गठबन्धन चाहेकै हो? के गठबन्धनको विकल्प छैन? गठबन्धन बिना कांग्रेस अगाडि बढ्न नसक्ने अवस्थामै पुगेको हो? र अबको राजनीति गठबन्धनको संस्कृतिभन्दा बाहिर गएर के अगाडि बढ्न नसक्ने नै हो? आज हामी यी र यससँग जोडिएका विभिन्न सन्दर्भहरूमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता सुरेन्द्र राज पाण्डे। उहाँ पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ र पूर्व राष्ट्रिय सभा सदस्य समेत हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
हजुर, के नेपाली कांग्रेस पनि गठबन्धन बिना अगाडि बढ्नै नसक्ने अवस्थामा पुगेको हो?
होइन, यो नेपाली कांग्रेस गठबन्धन बिना अगाडि बढ्न सक्ने नसक्ने भन्दा पनि पहिला त हाम्रो यो गठबन्धन कसरी निर्माण भयो त्यतातिर अलिकति हेर्नुपर्छ। त्यो तत्कालीन अवस्थामा जुन नेपाल कम्युनिस्ट पार्टीको सरकार थियो त्यो सरकार चाहिँ नि अल्पमतमा पर्यो। अझ भन्ने हो भने त्योभन्दा पहिला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुई पटक के भन्छ प्रतिनिधि सभा विघटन भइसकेपछि र सिङ्गो नेपाल कम्युनिस्ट पार्टी चाहिँ विभाजित भइसकेपछि जस्तो परिस्थिति सिर्जना भयो, त्यसपछि त्यो विघटित दलका साथीहरू, त्यसमा विशेष गरेर अहिले नयाँ पार्टी जन्मिएको नेपाल कम्युनिस्ट पार्टी समाजवादी र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जो प्रचण्डजीले नेतृत्व गर्ने, माधव नेपालजीले नेतृत्व गर्ने, उहाँहरूले आएर हाम्रो पार्टीको सभापतिजीलाई भनिसकेपछि यो सरकार बनेको हो र पाँच दलीय गठबन्धन बनेको हो। त्यो के कारणले बनेको थियो भने तत्कालीन अवस्थामा केपीजीबाट जस्ता किसिमका यो असंवैधानिक क्रियाकलापहरू भए, राष्ट्रपति र प्रधानमन्त्री मिलेपछि संविधानको खासै आवश्यकता छैन भन्ने खालको गतिविधिहरू जुन अगाडि बढ्दै गयो, त्यसले सबै राजनीतिक पार्टीहरूमा एउटा के चाहिँ आशंका जन्मियो भने हामीले ल्याएको यो संविधान, हामीले ल्याएको यो लोकतान्त्रिक गणतन्त्र कतै खतरामा पर्ने त होइन, कतै यो प्रतिगमनतिर जाने त होइन भन्ने सङ्केतहरू देखा परिसक्यो केपीजीको क्रियाकलापले गर्दा। त्यसपछि यो संविधान बचाउनको लागि र केपी शर्मा ओली जसरी अगाडि बढिरहनु भएको थियो एउटा अधिनायकवादी शैलीबाट, हुन त नेपाली कङ्ग्रेसले केपी ओलीजीले सरकार बनाएको एक वर्षपछि नै हामीले भन्न थालेका थियौँ यो सरकार चाहिँ एउटा अधिनायकवादतर्फ उन्मुख हुँदैछ है, यसले संविधान पनि नमान्ने खालको लक्षणहरू देखाइरहेको छ, नियम कानुनभन्दा बाहिर गएर काम गरिरहेको छ हामीले भन्दै थियौँ। त्यतिखेर त उहाँहरू एउटै पार्टीमा एउटै सरकारमा हुनुहुन्थ्यो, प्रचण्डजी पनि माधव नेपालजी पनि, त्यो धेरै खासै वास्ता गर्नु भएन। जब उहाँहरूमाथि आफैमाथि प्रहार भयो त्यसपछि उहाँहरू पनि बिउजुनुभयो र साँच्चै नै यी मान्छे प्रतिगमनकै मतियार बन्छन् कि भनिसकेपछि, भन्ने उहाँहरूलाई पनि एहसास भइसकेपछि, उहाँहरूको पार्टी विघटन भइसकेपछि, संविधान प्रतिनिधि सभा दुई पटकसम्म विघटन हुने प्रयास भएपछि उहाँहरूले गठबन्धन गरौँ र नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनुहोस् भनेर हाम्रो पार्टी सभापतिलाई भन्न आउनु भएको हो। हाम्रो सभापतिले त्यतिखेरसम्म पनि खासै प्रधानमन्त्री बन्ने इच्छा प्रकट गर्नुभएको थिएन। तपाईँहरू सबलाई त्यो कुरो इतिहास थाहा भएकै कुरा हो।
त्यही त, त्यति बेला बनाउनु भएको थियो, बनाउन सहयोग गर्नु भएको थियो र अहिले धम्की दिइरहनु भएको छ कङ्ग्रेसलाई पनि एमालेको जस्तै भित्तामा पुर्याइदिने भनेर धम्की दिइरहनु भएको छ नि पछिल्लो समय।
म भन्दैछु, म त्यो प्रति आउँछु। ठिक हो तपाईँले भनेको कुरो, हो ठिक हो तपाईँले भनेको कुरो, ठिक हो तपाईँले भनेको कुरो कि त्यो किसिमबाट चाहिँ नि गठबन्धनको निर्माण भयो र यो गठबन्धनलाई निरन्तरता दिनुपर्ने आवश्यकता छ भनेर बारम्बार प्रचण्डजी, माधव नेपालजी, उपेन्द्र यादवजी, बाबुराम भट्टराईजी लगायतका नेताहरू जो हुनुहुन्छ विभिन्न गठबन्धन दलका, उहाँहरूले भनिरहेको कुरा त तपाईँहरूले सुनिरहनु भएको छ। किनभने अझै पनि प्रतिगमनको खतरा टरिसकेको छैन, संविधान रक्षा गर्ने पर्ने हाम्रो कर्तव्य चाहिँ नि अझै बाँकी छ, त्यसैले यो गठबन्धन लैजानुपर्छ भनेर उहाँहरूले भनिरहनु भयो। गठबन्धन अगाडि बढाएर चाहिँ जाने हो भने सङ्घीय र प्रादेशिक सरकारमा मात्र, चुनावमा मात्र किन गठबन्धन गर्ने? त्यसो भने जति सकिन्छ स्थानीय तहदेखि नै गठबन्धन गर्दै जाउँ, जसले गर्दा चाहिँ एउटा वातावरण पनि बन्छ कि सङ्घ र प्रदेशको निर्वाचनमा गठबन्धनको कल्चरको लागि। त्यसले गर्दाखेरि चाहिँ स्थानीय तहदेखि नै गरौँ भन्ने कुरा भएर यो गठबन्धन अहिले निर्वाचनमा गएको हो। अब अहिले गएपछि कति घाटा नाफा कसलाई भयो, कसले कति सहयोग गर्यो असहयोग गर्यो भन्ने कुरा टिका टिप्पणीहरू आएको छ। तपाईँले पनि सुनिहाल्नुभयो, भर्खरै प्रसङ्ग निकाल्नुभयो कि के एमालेलाई जस्तो हामी बनाइदिन्छौँ भनेर भने हामी त अब यसमा उत्तेजित भएर भन्नुपर्ने कुनै आवश्यकता त छैन मलाई लाग्छ।
यसमा कङ्ग्रेसको आन्तरिक विश्लेषण चाहिँ, समीक्षा चाहिँ के हो त्यो बताइदिनुहोस्।
एउटा अब हामीलाई के लाग्छ भन्दाखेरि प्रचण्डजीको एउटा बानी छ, तपाईँहरूलाई पनि थाहा होला कि उहाँ पब्लिक कन्जम्सनको लागि एउटा बोल्नुहुन्छ, कार्यकर्ताको कन्जम्सनको लागि अर्को बोल्नुहुन्छ। तपाईँले यो विगतको 64 साल 62 63 64देखि जब उहाँहरू चाहिँ नि यो ओपन राजनीतिमा आउनुभयो त्यसपछि सबै घटनाक्रमहरू हेर्नुहोस्। हिजो उहाँको पार्टीको कन्भेन्सनमा के बोल्नुहुन्छ, पार्टीको प्रशिक्षणमा के बोल्नुहुन्छ, अनि त्यसपछि तपाईँहरूलाई थाहा छ एउटा त्यतिखेर त के ललितपुरको एउटा के गार्मेन्टको कुरा कति चर्चित थियो, उहाँले बाहिर के भनिरहनुहुन्थ्यो, इन्टरनेसनल जगतलाई के सन्देश दिइरहनुहुन्थ्यो र भित्र के बोलिरहनुहुन्थ्यो। त्यसैले अस्ति पनि उहाँले चाहिँ आफ्नो कार्यकर्ताहरू बोलाएर जो निर्वाचित छन् तिनीहरूलाई बोलाएर यो कुरा गर्नुभएको हो। त्यसमा अलिकति बढ्ता चाहिँ उहाँ क्रान्तिकारी देखिन चाहनुहुन्छ, त्यो देखिएकै छ। अन्त रियलिस्टिक बन्ने कोसिस गर्नुहुन्छ, तर त्यो भित्री मनको उहाँको इच्छा हो अथवा चाहिँ कार्यकर्तालाई चाहिँ नि एउटा चाहिँ नि ठाउँमा राखिरहनलाई हो। उहाँ अलिकति आफ्नो कार्यकर्ताको अगाडि गएपछि चाहिने भन्दा बढ्ता बेला बेलामा चाहिँ नि क्रान्तिकारी बनिरहेको बोलिरहेको हामीले देख्छौँ।
त्यही त यो पुष्पकमल दाहाल प्रचण्डको जुन विभिन्न रूप छ नि तपाईँले भने जस्तै, त्यसैको वरिपरि कांग्रेस घुमेको जस्तो देखियो नि त।
मलाई लाग्छ अस्तिको पनि उहाँको
अघि यहाँले भन्नुभयो नि बुढा नीलकण्ठ धाएरै शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइएको हो, जबकि कतिपय सन्दर्भमा अथवा केही समय शेरबहादुर देउवा पनि प्रधानमन्त्री बन्नको लागि तयार नभएको अवस्था थियो।
थियो
त्यति बेलादेखि अहिलेसम्म अब कङ्ग्रेसलाई भित्तामा पुर्याइदिने, एमालेकै हालतमा पुर्याइदिने भन्दाखेरि कतै कङ्ग्रेसले पनि त्यो 74 सालको त्यो निर्वाचनदेखि चाहिँ त्यो तर्सेको हो कि भन्ने पनि देखियो क्या।
होइन, पहिला त एउटा कुरो त के भन्दाखेरि 74 सालको निर्वाचनको परिणाम हाम्रो लागि अप्रत्याशित थियो र त्यो राम्रो पनि थिएन। अहिले त्यही स्थिति दोहोरिन्छ भन्ने अवस्था छैन, किनकि त्यो बेलामा कस्तो थियो भन्नु होला भन्दाखेरि कम्युनिस्टहरू एक भएर आए भने काया पलट हुन्छ, एकदम चाहिँ नि सपना जुन जुन उहाँहरूले देखाउनु भएको थियो त्यो सबै विपनामा परिणत हुन्छ भन्ने खालको चाहिँ एउटा जनताको मानसिकता थियो। त्यही अनुसार चाहिँ नि जनताले कम्युनिस्ट पार्टीहरूलाई भोट पनि हाल्नु भएको थियो। उहाँहरू चाहिँ चुनावी तालमेल गर्नुभयो अनि प्राप्ति धेरै हुन्छ भन्ने आशा पनि जाग्नुभयो। तपाईँहरूलाई थाहा छ त्यतिखेर कस्तो कस्तो भाषणहरू गरिरहेको थियो, यहाँ पानी जहाज, रेल, घर घरमा ग्यास चुलो, कोही बिरामी भएर मर्नु पर्दैन, कोही खान नपाएर भोको बस्नु पर्दैन लगायतका धेरै कुराहरू चाहिँ भन्ने थियो। जनतालाई त्यतिखेर उहाँहरूले त्यसमा जनता केही न केही आकर्षित पनि भए, केही न केही उहाँहरूले भुलाउन सफल पनि हुनुभयो। अब यो 4 वर्ष 3 वर्षमा त सबैले देख्यो नि त रियालिटी के रहेछ भन्ने कुरा त सबैले थाहा पाउनुभयो कि काङ्ग्रेसको सरकार हुँदाखेरिको अवस्था, कम्युनिस्टहरूको सरकार हुँदाको अवस्था, मिलिजुलीको सरकार हुँदाको अवस्था, कम्युनिस्ट पार्टी टुक्रा टुक्रा भएको अवस्था, कम्युनिस्ट पार्टी एक ठाउँमा जोडिएको अवस्था, यो सबैको अनुभव त हामी सबैले गऱ्यौँ नि त। त्यसैले हिजो जस्तो अब कसैले भनेर झुक्क्याएर अब सपना बाँडेर अब भोट ल्याउन सक्ने अवस्था चाहिँ छैन। खालि कुरा यति मात्रै हो कि हामीले गरेका कुरा र हामीले चाहिँ नि इतिहासमा राजनीतिक रूपमा भन्नुहोस्, आर्थिक रूपमा यो देशमा खेलेको भूमिकालाई जनतासँग प्रश्न राख्न सक्यौँ भने तपाईँले भने जस्तो परिणाम आउँदैन। उहाँहरू एक ठाउँमा हुँदा पनि उहाँलाई अझै पनि के भ्रम होला भन्दाखेरि हिजो कम्युनिस्टहरू एक हुनासाथ चाहिँ काङ्ग्रेसले 23 सिटमा ल्याएको थियौँ, अहिले पनि हामी एक भयौँ भने फेरि 23 सिटमा डल्ल्याउँछौँ भन्ने उहाँमा भ्रम छ। एउटा कुरा म त्यो भन्छु, त्यो भ्रमले उहाँलाई लाग्यो होला काङ्ग्रेसलाई पनि म त्यस्तै के एमाले जस्तो बनाइदिन्छु भनेर, यो पहिलो कुरो त्यो छैन, उहाँ त्यसबाट बिउजे हुन्छ। अहिलेको
तर वाम गठबन्धन होला कि भन्नेमा अलिक सचेत देखिन्छ नि, कांग्रेस अलिक सचेत देखिन्छ नि।
अर्को अर्को होइन, त्यो चाहिँ नि त्यो सचेत चाहिँ किन पनि हामी छौँ भन्दाखेरि एउटा कुरा त हाम्रो र कम्युनिस्टहरूको फिलोसफी नै मिल्दैन, त्यो सत्य कुरा हो होइन। र कम्युनिस्टहरूले जतिसुकै ठुल्ठुलो कुरा गरे पनि, जतिसुकै आफूलाई डेमोक्रेट देखाउन खोजे पनि सत्तामा हुँदाखेरि र उहाँहरूले अलिकति आफू चाहिँ नि अप्पर ह्यान्ड हुँदाखेरि जुन एउटा कम्युनिस्ट विचार शैली हो, जुन कम्युनिस्ट चाहिँ नि एकदलीय अधिनायकवादी सिद्धान्त हो, विचार हो, त्यसलाई कहीँ न कहीँ चाहिँ नि लागू गर्ने प्रयत्न चाहिँ उहाँहरूले गरिरहनु भएको छ। त्यसैले गर्दाखेरि पनि कतै ठुलो दल भएर आयो भने अथवा फेरि कम्युनिस्टहरूको सत्ता हातमा सत्ता पुग्दाखेरि त्यही पुरानै जसरी चाहिँ नि कम्युनिस्ट पार्टीले आजभन्दा 3 वर्ष पहिलादेखि शासन गर्यो यो मुलुकमा 74 पछि र जनताले जे जस्ता भोग्नु पऱ्यो, हामीले भोग्यो, मिडियाले भोग्यो, त्यही कुरा भोग्नुपर्छ कि भन्ने कुरा नपरोस् भन्ने चाहिँ हाम्रो एउटा चाहना चाहिँ हो। कि अनावश्यक रूपमा अब राजनीतिक रूपमा मात्रै हामीले चाहिँ नि समय खेर फालिरहने कि अब मुलुकको प्रगति, आर्थिक उन्नति र प्रगतिको लागि हामीले सोच्ने, विचार गर्ने, सधैँ राजनीतिमा त अल्झिरहेर पनि भएन नि त। अब त्यो हुँदाखेरि चाहिँ फेरि राजनीतिक द्वन्द्व अगाडि बढ्छ कि मुलुकले चाहिँ एउटा ट्र्याक जसरी बहुमतको सरकार हुँदाखेरि पनि लिन सकेन, त्यस्तै फेरि रुमलिन्छ कि भन्ने मात्रै हाम्रो चिन्ता हो, होइन? होइन भने चाहिँ नि मलाई त पहिलाको जस्तो परिस्थिति हुँदै हुँदैन, उहाँहरूसँग मिल्दाखेरिको त्यो परिणामले एउटा हाम्रो चिन्ता चाहिँ त्यो हो। दोस्रो कुरा के भन्दाखेरि म फेरि पुरानै कुरामा जान्छु। एउटा चाहिँ नि उहाँ प्रचण्डजीले प्रश्न भन्नु पर्यो एउटा कुरा, किनभने गठबन्धन बिना कांग्रेस बाँच्न नसक्ने होइन। हिजो उहाँहरू कहाँ हुनुहुन्थ्यो, हामी कहाँ थियौँ, त्यो बेलामा पनि हामी चलेकै हो। पञ्चायतको पालादेखि उहाँहरूको बन्दुक, खुकुरी, लाठी, धम्की सबै पनि भोगेर पनि हामीले आएको हो। त्यसकारण हामी चाहिँ नि उहाँहरू बिना चल्नै नसक्ने, हिँड्नै नसक्ने, उभिनै नसक्ने होइन, त्यो कुरो उहाँले बुझ्नु पर्यो। र उहाँ एउटा कुरामा प्रश्न के हुनु पर्यो भन्दाखेरि यो गठबन्धनको आवश्यकता हाम्रो लागि मात्रै हो कि उहाँको लागि पनि आवश्यकता हो, र यो गठबन्धन किन गरे हो? केवल चाहिँ नि अब अहिले 50-60 सिट बढाउँदैमा अब चाहिँ नि मात लाग्ना साथ अब म चाहिँ नि देखाइदिन्छु भनेर बार्गेनिङ हो कि पद लोलुपता हो कि यो चाहिँ केवल 2-4 सिट जित्ने र हार्ने मात्रै हो कि सैद्धान्तिक रूपमा पनि यो गठबन्धनको केही महत्त्व छ, त्यो कुरो त उहाँहरूले भन्नु पऱ्यो नि त, प्रश्न हुनु पऱ्यो नि त।
यो अभिव्यक्तिबाट कांग्रेस तर्सेको हो कि होइन?
उहाँले हामीलाई तर्सनु पर्ने केही आवश्यकता छैन। एउटा कुरा त मैले तपाईँलाई भने, प्रचण्डजीको अब त्यसपछि शेरबहादुरजीसँग के भन्नुभयो त म अहिले भन्न सक्दिनँ, होइन? तर मलाई लाग्छ त्यो उहाँले केही न केही फेरि शेरबहादुरजीलाई पनि भन्नुभयो होला त्यहाँ बोलेर आइसकेपछि, किनभने आयो नि त बाहिर टिका टिप्पणी।
तर सरकारका मन्त्री कांग्रेसका नेता बालकृष्ण खाँड फेरि पुगेर सरसल्लाह गरेर होइन गठबन्धन कायम गर्ने भन्नेसम्मको तह पुग्यो नि।
होइन, बालकृष्ण खाँडजी मात्र किन, 5 दलीय बैठक त बसि नै राखेको छ नि त, बेला बेला बसेको छैन र बसेर हो।
यदि होइन त्यो अभिव्यक्ति लगत्तै त
मैले तपाईँलाई जोड्न खोजेको के हो भन्दाखेरि उहाँहरूले यसमा राजनीतिमा झुट के अरे ढाँट्न पर्ने, छल्न पर्ने, पहिला जस्तो गर्नुपर्ने आवश्यकता छैन कि। जस्तै 74मा हामी केही सिटहरू चाहिँ स्थानीय तहमा सँगै लड्यौँ, त्यसपछि सङ्घको र प्रदेशको चुनावमा आएपछि आफै सरकारमा हुँदा हुँदै उहाँ एमालेसँग गठबन्धन जानुभयो, होइन? जानुभयो नि त। त्यसरी ढाँट छल गर्नुपर्ने, लुक्नुपर्ने केही आवश्यकता छैन। प्रश्न पनि हुन्छ राजनीतिमा। 5 दलीय बैठक बस्छ अथवा प्रधानमन्त्रीजी हुनुहुन्छ, प्रधानमन्त्रीले म तपाईँसँग सँगै जान सक्दिनँ, म बस्न सक्दिनँ भनिदियो भने केही फरक पर्दैन। त्यसपछि यो वातावरण बनाउनु पर्ने, यो गर्नुपर्ने, त्यो गर्नुपर्ने कुनै आवश्यकतै छैन। र अरू कुरा हामीलाई धेरै फकाउनु पर्ने आवश्यकता पनि छैन, किनभने राजनीतिमा कसैलाई फकाएर 2 दिन 4 दिनको फकाउने कुरा मात्रै होइन नि। 2 दिन दुई सिट चाहिँ बढ्ता हुने, 4 सिट कम हुनेले मात्रै यसको महत्त्व राख्दैन। प्रचण्डजी आफैले पनि सोच्नु पर्यो, उहाँको इमेज चाहिँ के हुन्छ? या अवसरवादी इमेज मात्रै हुने हो, पदलोलुपता मात्रै देखाउने हो कि के हो त? अब उहाँले जाने अहिलेको गठबन्धन तोडेर जाने भनेको यो गठबन्धनबाट प्राप्त गर्ने कुराहरूभन्दा बढ्ता पाउँछु भनेर जाने त होला नि, नभए किन जानु पर्यो त? कुनै आवश्यकता छैन।
यो सिट सङ्ख्याको बार्गेनिङ हो भन्ने बुझाइ हो यहाँहरूको।
किन यो गठबन्धन हाम्रो इच्छाले बनेको होइन। म तपाईँलाई भन्छु, पहिलो कुरा त प्रश्न, हाम्रो इच्छाले यो गठबन्धन बनेको होइन। राष्ट्रिय आवश्यकता र खास भन्ने हो भने प्रचण्डजी र के अरे माधव नेपालजीको चाहना अनुसार यो गठबन्धन बनेको हो। त्यो चाहना अनुसार चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री बन्नु भएको हो। यो कुरालाई कसै कसै छिपेर त छिक्दैन।
यहाँ कङ्ग्रेसको स्ट्यान्ड चाहिँ कहीँ पनि छैन उसो भए।
किन स्ट्यान्ड छैन? हामी गठबन्धन चाहेसम्म जे उद्देश्यको लागि यो गठबन्धन बन्यो त्यो उद्देश्य पूर्ति नहुन्जेलसम्म अथवा प्राप्तिको लागि अथवा त्यो जुन अधिनायकवादी सोच र शैली छ त्यसलाई रोक्नुको लागि यो गठबन्धन कन्टिन्यू होस् भन्ने चाहन्छौँ। स्थानीय तहमा भयो, अब प्रदेश र सङ्घमा पनि होस् भन्ने हामी चाहन्छौँ। तर यसको मतलब यो होइन कि काङ्ग्रेसले पुरै सरेन्डर गरेर अरू कोहीसँग गठबन्धनका दलहरूका धम्की भाषाहरूलाई चाहिँ सम्झेर डराएर भागेर सरेन्डर गरेर गठबन्धनलाई अगाडि बढाउनुपर्छ भन्ने बाध्यता काङ्ग्रेससँग पनि छैन।
उसो भए अब सङ्घीय निर्वाचनमा सिट बाँडफाँड कसरी गर्नुहुन्छ, कति दिनुहुन्छ माओवादी केन्द्रलाई, समाजवादीलाई?
अब त्यो त अहिले नै भन्ने बेला भइसकेको छैन कोइरालाजी, है। किनभने टाइम आउनु भएको छैन। पहिला चुनाव घोषणा हुनु पर्यो, त्यस चुनावको मिति तोकिसकेपछि कुन कुन दलको बिचमा गठबन्धन हुन्छ। तपाईँले सुन्नुभएको छ, अरू गठबन्धनभन्दा बाहिरका दलका नेताहरू पनि प्रधानमन्त्रीसँग, नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवासँग भेटघाट गरिरहनु भएको छ, राजनीतिक कुरा गर्नुभएको छ। त्यहाँ गएर त नेता नेता भेट्दा त घरायसी कुरा त हुँदैन होला नि। यही वर्तमान राजनीतिक अवस्था, आउने चुनावको राजनीतिक अवस्था, मुलुक कसरी जाने भन्ने कुरा अवस्था, अथवा तालमेल भएका दलहरू बाहेक अन्य बाहिर रहेका दलहरूलाई पनि समेटेर लाने कि नलाने कि, यिनै कुराहरू त हुन्छन् होला नि। त्यस कारण कुन कुन
तर यो पछिल्लो अभिव्यक्ति पनि यो सिट बार्गेनिङका लागि आएको हो भन्ने कङ्ग्रेसकै बुझाइ छ, त्यो समीक्षा भएको छ भन्ने कुरा पनि आएको छ नि त पछिल्लो समय।
होइन, तपाईँले देख्दा नि त्यस्तो लाग्दैन र? तपाईँले देख्दा त्यस्तो लाग्छ कि लाग्दैन भन्नु न। अब एउटा कुरा के छ भने म तपाईँलाई भन्छु, अहिले उहाँहरूले अलिकति न्यु खोज्ने भन्ने कुरा के भने के अरे जति इमान्दारिता हामीले देखायौँ त्यति काङ्ग्रेसले यसमा देखाएन भन्ने कुरा छ होइन। उहाँहरूको सबैभन्दा ठुलो चार्ज भन्ने कुरा उहाँले काङ्ग्रेसलाई लगाएको।
माओवादी केन्द्रको अलिक कम, समाजवादीको अझ बढी।
समाजवादीको त अलि धेरै।
हजुर,
अब समाजवादीका साथीहरूलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि मेरो उहाँहरूप्रति कुनै यो चाहिँ नि डोमिनेट गर्न खोजेको पनि होइन, मैले उहाँहरूलाई होच्याउन खोजेको होइन, किनभने भर्खर पार्टी बनाउनु भएको छ। जुन हिम्मतका साथ माधव नेपालले चाहिँ म नयाँ पार्टी बनाउँछु र यो पार्टीभित्रको अधिनायकवादलाई म परास्त गर्छु भनेर जसरी निस्किनु भयो, त्यो साहस र हिम्मतको लागि म उहाँलाई स्यालुटै गर्छु, म सम्मानै गर्छु। किन भन्दाखेरि उहाँसँग रहेका साथीहरू अहिले जो नेकपा एमालेमा फर्केर बसिरहनु भएको छ, उहाँको क्रन्दन रोदन तपाईँ हामीले देखिरहेका छौँ होइन। उहाँहरूको पश्चाताप पनि भएको होला सायद। आजै तपाईँ मैले मिडियामा सुन्दै थिएँ, कसलाई निकाल्ने रे, कसलाई के गर्ने रे, कसलाई यसपछि भन्ने। भनेपछि त्यो परिस्थितिलाई बुझेर उहाँ समयमा नै म नयाँ बनाउँछु पार्टी भनेर निस्किनु भयो, त्यसलाई मैले अघि पनि म सम्मान नै गर्छु। तर अहिले त्यो पार्टी निर्माण जुन अनुरूप उहाँहरूको चाहना थियो त्यो अनुसार भइसकेको अवस्था छैन। जहाँ जहाँ हामीले तालमेल गऱ्यौँ, उहाँहरूको कतिपय अवस्थामा कस्तो छ भने ग्राउन्ड रियालिटीमा उहाँहरूको भोट 10% होला, 15% होला, 20% होला, बाँकी 70-80% चाहिँ अरू पार्टीले अथवा विशेष गरेर काङ्ग्रेसले थपेर उहाँलाई निर्वाचित गर्नुपर्ने अवस्था पनि धेरै ठाउँमा छ होइन। र त्यसले गर्दाखेरि चाहिँ नि सबै भोट हामीले ट्रान्सफर गर्न सकेनौँ, त्यो मान्छु। एउटा चाहिँ ग्राउन्ड रियालिटी के हो भने हामीले आत्मसातै गर्नुपर्छ, गरे पनि छौँ। हाम्रो पार्टी डेमोक्रेटिक त हो, तर यो कहिलेकाहीँ चाहिँ नि अलि आफ्नो अधिकार हाम्रो पार्टीका कार्यकर्ताहरू, साथीहरूले, सदस्यहरूले प्रजातान्त्रिक अधिकार उपयोग गर्ने नाममा अलि छाडा किसिमको अथवा चाहिँ एउटा अनुशासनहीन किसिमका गतिविधि पनि हाम्रै भित्र पनि भइरहेको छ। हाम्रो आफ्नै उम्मेदवारलाई पनि सबै साथीहरूले भोट नदिएर विद्रोह गरेको, अन्तर्घात गरेको उदाहरणहरू हाम्रै बिचमा पनि छन्। त्यसैले 100% ट्रान्सफर भोट हुन्छ भन्ने त हामीले पनि कल्पना गरेका छैनौँ, उहाँले पनि नगरेको छ। माओवादीको जति भोट छ त्यो 100% नै हामीलाई ट्रान्सफर हुन्छ, त्यो समाजवादीको जति भोट छ त्यो सबै हामीलाई ट्रान्सफर हुन्छ, अर्को पार्टीको हामीलाई ट्रान्सफर हुन्छ, हामीले पनि कल्पना गर्दैनौँ। त्यस्तै हाम्रो पार्टीको 100% नै भोट ट्रान्सफर गराउन सक्छौँ त्यो पनि हामीले भन्न सक्दैनौँ। त्यस कारणले गर्दा यो सबै ट्रान्सफर गर्न नसकेको कारणले गर्दाखेरि कहीँ कहीँ चाहिँ नि जित्नुपर्ने अवस्थामा पनि गठबन्धनका दलहरू हारे होलान्, पराजित भएर म मान्छु त्यो। तर कतिपय ठाउँमा त उहाँ जस्तो पोखरामा भन्नुहोस्, पोखरा महानगरपालिकामा त्यहाँ भोटकै हिसाब गर्ने हो भने त समाजवादीको भन्दा त काङ्ग्रेसकै भोट बढी होला नि त। हिजोको इतिहासदेखि लिएर भोट प्याटर्नलाई हेर्ने हो भने उहाँहरूको चाहिँ नि मेयर जित्यो, हाम्रो सहयोग नभए त जित्दैन थियो होला नि। हाम्रो उपमेयर किन हार्यो त? यो कुरा कोट्याउने, अब कोट्याउने कि नकोट्याउने भन्ने कुरा नि।
त्यसलाई त अपवाद भन्नुहुन्छ नि त उहाँहरू।
उहाँ त्यसो भए अन्त कहाँ हार्यो? त्यो अपवाद हो। जहाँ उहाँहरूले हामीलाई आरोप लगाइन्छ त्यो चाहिँ अपवाद हो।
तर यो भोटिङ प्याटर्नमा मात्रै नभएर जुन स्थानीय तहको निर्वाचनमा जुन सिट सङ्ख्या प्राप्त भयो त्यो पनि हामीलाई अन्डर एस्टिमेट गरियो भन्ने व्यापक गुनासो छ है। यो सङ्घीय निर्वाचनमा हाम्रो हैसियत अनुसार खोज्छौँ भन्ने उहाँहरूको भनाइ छ।
अब त्यो चाहिँ नि हेर्नुहोस् त्यो चाहिँ नि कस्तो हो भन्दाखेरि बुझेँ मैले, उहाँहरूको सङ्घीय संसदमा उहाँहरूको हैसियत अनुसार दिने पनि हो, खोज्ने मात्रै। हामीले फेरि यसमा के भने हामीले काङ्ग्रेसले दिने उहाँहरूले लिने, उहाँहरूले दिने हामीले लिने पनि होइन कि। यो गठबन्धनको कल्चरलाई पहिला हामीले बुझ्नु पऱ्यो। यो भनेको के भने ग्राउन्ड रियालिटीलाई हामीले एक्सेप्ट गर्नु पऱ्यो। इरर 5-10% हुन सक्छन्, जस्तो तपाईँले पाउनुपर्ने सिट सङ्ख्या 10 छ भने 11 पनि हुनसक्छ, 9 पनि हुनसक्छ, त्यो चाहिँ नि तलमाथि केही 5-10% हुन पनि सक्छ होइन। तर ग्राउन्ड रियालिटीलाई हेरेर हो नि त्यो गठबन्धन गर्ने भने त। अब यो अहिले हाम्रो कस्तो भयो भन्दाखेरि अझ समस्या कसरी हुन्छ भन्ने मलाई लाग्दैछ भन्दाखेरि जो जो नेताहरू चाहिँ नि अहिले यो गठबन्धनमा हुनुहुन्छ अब विभिन्न पार्टीका, अब उहाँहरूको व्यक्तित्व हेरेर सिट मागिरहनु भएको छ क्या। त्यो व्यक्तित्व हेरेर सिट माग्ने हो कि भोट त जनताले हाल्ने हो? आखिरमा व्यक्तित्वको हिसाबले भोट त आउने होइन नि त, मात्रै त आउने होइन नि त। त्यसलाई 5-10% प्लस होला। अब काठमाडौँमा अहिले कस्तो देखियो भन्दाखेरि पार्टीले त नसक्ने अवस्था देखिसकियो, आयो नि त। त्यसले गर्दाखेरि कुनै एउटा अमुक व्यक्तिको कारणले गर्दाखेरि, नेताको कारणले गर्दा भोट सबै आउँछ भन्ने पनि होइन। त्यहाँ चाहिँ नि मेन कुरो भनेको सङ्गठन कति बलियो छ, त्यहाँ चाहिँ त्यो व्यक्तिलाई चाहिँ कति कार्यकर्ताहरूले सपोर्ट गरिरहेका छन्, भोट ट्रान्सफर गराउन सजिलो छ कि छैन, त्यसलाई हेरेर गर्ने हो। अब हामी यतिजना नेताहरू चाहिँ त्यहाँबाट फलानु पार्टी छोडेर आयौँ, त्यो सबैको सिट व्यवस्थापन हुनुपर्छ भनेर भन्नुभयो भने र जुन जुन ठाउँबाट उहाँहरूले जितेर आउनुभएको थियो त्यही त्यही ठाउँमा चाहिन्छ भन्नुभयो भने पनि त्यो ठाउँको अहिले ग्राउन्ड रियालिटी त्यही व्यक्तिलाई, त्यही पार्टीको मान्छेलाई अथवा जो जितेर आउनु भएको थियो त्यसलाई जिताउन सक्ने अवस्था छ कि छैन, त्यसको पनि त मूल्याङ्कन हुनु पऱ्यो नि। खालि उमेर
तर एकीकृत समाजवादी यहाँले भने जस्तै लामो समय राजनीतिमा अगाडि बढेका खारिएका नेताहरू धेरै नै छन्, उहाँहरूको के सुनिश्चित हुँदैन सिट सङ्ख्या?
हुँदैन म भन्दिनँ, हुन्छ पनि होला। तर खालि मैले के कोट्याउन खोजेँ भन्दाखेरि हामीले जसरी अहिले चाहिँ नि हाम्रो हाम्रा आफ्ना केही कमी कमजोरीहरू सबै पार्टीका भयो होला भोट ट्रान्सफर गराउने क्रममा, त्यसले गर्दाखेरि हार जित केही हामीले नसोचेको ठाउँमा पनि परिणाम आयो होला, नसोचेको जस्तो परिणाम। तर भोलि पनि हामीले त्यो सहज रूपमा भोट ट्रान्सफर गराउन सक्ने परिस्थिति बनेन भने त फेरि परिणाम यस्तै दोहोरिन सक्छ नि त। त्यसले गर्दाखेरि मेरो भनाइ यति मात्रै के हो भन्दाखेरि यस्तो कुरामा जिद्दी नगरौँ कसैले पनि। यदि चाहिँ नि नेकपा एमाले जो चाहिँ नि अधिनायकवादी सोचका साथ अगाडि बढ्यो र मुलुकको जुन संविधान थियो त्यो संविधान नै डिरेल हुने अवस्थामा पुग्यो, त्यसैले गर्दा अझै पनि केपी ओलीको नेतृत्वमा रहेको नेकपा एमाले फेरि सत्तामा आयो अथवा ठुलो दल भयो अथवा उसको चाहिँ हाई साउन्डिङ हुने पोलिटिकल पावर बनायो भने त्यो संविधान चाहिँ नि डिरेल हुने सक्ने अवस्था रहन्छ जान्छ भन्ने हो भने उसलाई परास्त गर्नुपट्टि लाग्नु पर्यो। त्यो गर्नको लागि त कसले जिताउन सकिन्छ, कुन पार्टीको लागि त्यो ठाउँमा सहज रूपमा कसलाई जिताउन सकिन्छ, त्यतातिर हामीले सोच्नु पर्यो नि त। मेरो यतिजना पाउनै पर्छ, तैँले मलाई हेपिस, मैले चाहिँ यति पाउनुपर्छ भन्यो भने त अहिले पनि त कति अनएक्सपेक्टेड भएन रिजल्ट। प्रश्न
भनेपछि गठबन्धन यो सिट सङ्ख्याको बाँडफाँडको कारणले अप्ठ्यारोमा पर्दैन।
पार्न हुन्न भन्ने कुरा हो, पर्दैन भन्ने मेरो कुरा हो, पार्न हुन्न भन्ने कुरा हो होइन।
अहिले जसरी गठबन्धन, हजुर,
त्यसले गर्दाखेरि मलाई लाग्छ यो कुरा चाहिँ नेताहरूले अहिले अलिअलि बुझ्नु भएन। अहिले दुईवटा कुराले पनि उहाँहरू बोलिरहनुहुन्छ भन्ने मलाई लाग्छ। एउटा अलिकति चाहिँ नि कार्यकर्ताहरूको नि उहाँहरूलाई केही होला, आक्रोश आक्रोश केही होला भनिरहनु भयो होला, आखिर के पायौँ त हामीले, भयो के त भन्ने लाग्यो होला। अथवा चाहिँ कसैलाई के लागेको थियो होला भन्दाखेरि अब काङ्ग्रेस माओवादी अरू पार्टीहरू मिलिसकेपछि जो जो जहाँ जहाँ उठे पनि जितिन्छ भन्ने भ्रम पनि थियो होला, उठ्ने उम्मेदवारलाई पनि भ्रम थियो होला होइन, अथवा उठाउने साथीहरूलाई पनि भ्रम थियो होला। अब त्यो त होइन रहेछ, रियल ग्राउन्डमा त त्यो होइन भनेपछि ए मिल्दा पनि जितिँदैन रहेछ, एक्लै त जितिँदैन थियो, मिल्दा पनि नजितिँदैन रहेछ, किन मिल्न पर्यो त्यसो भए भने देखिएला, किन मिल्न पर्यो भन्ने कुरा पनि लाग्यो होला।
त्यो त सङ्घीय चुनावमा पनि त्यही देखिएला।
र त्यसलाई चाहिँ नि केही थामथुम पार्नको लागि नेताजीहरूबाट आएका अभिव्यक्तिहरू हुन पनि सक्छन्। कसैले रियल आफैलाई अनुभव त्यस्तो भएर बोल्नु भएको नेताहरू पनि हुन सक्नुहुन्छ, भड्किरहेको पनि हुन सक्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ नि यो सबै कुरा अहिले नै आएको एक दुईवटा अभिव्यक्तिको कारणले मात्रै यो गठबन्धन टुटिहाल्छ, यो गठबन्धन अब रहँदैन भन्ने निष्कर्षमा चाहिँ पुग्नु अहिले हतार हुन्छ जस्तो मलाई लाग्छ। तर म यति चाहिँ तपाईँको माध्यमबाट अहिले पनि के चाहिँ भन्न चाहन्छु भने ढल छल छाम यताउता कसैले केही गर्नुपर्ने आवश्यकता छैन। कुनै पनि पार्टीको नेताहरूले प्रश्न भने हुन्छ, हिँड्न सक्ने सँगै हिँड्ने हो, हिँड्न नसकेपछि त बाटो त तपाईँ र म पनि त यात्रा गर्दै जाँदाखेरि जहाँसम्म तपाईँको गन्तव्य हो, जहाँसम्म मेरो गन्तव्य त्यहाँसम्म सँगै पुगिन्छ। तपाईँ जानुपर्छ महाराजगञ्ज, म पुग्नुपर्छ बालाजु भने महाराजगञ्जसम्म सँगै हुन्छौँ। तपाईँलाई मैले घोक्राएर बालाजुसम्म लैजान त सक्दिनँ नि, किन तपाईँ जाने घरै तपाईँको चाहिँ जाने उद्देश्य नै महाराजगञ्जसम्म छ भने मैले बालाजु हिँड कि हिँड भनेर त कोही हिँड्न त हिँड्दैन।
गठबन्धनको गन्तव्य चाहिँ कहाँ हो? अब यो तालमेल गर्ने अनि सिट सङ्ख्या सुनिश्चित गर्ने, एमालेलाई साइजमा ल्याउने, यही मात्रै हो कि अथवा अब सङ्घीय चुनावपछिको स्थायित्वको कुरा आउला, विकास र समृद्धिको कुरा आउला, आम जनताको जुन एउटा विकासप्रतिको चाहना छ नि, हुटहुटी छ नि, त्यसलाई सम्बोधन गर्ने कुरा आउला, गन्तव्य चाहिँ कहाँ हो गठबन्धनको?
एउटा म तपाईँलाई के भन्छु, म भन्छु तपाईँ त अब यो तपाईँलाई मैले त्यो भन्छु, एउटा कुरा चाहिँ के भन्दाखेरि पहिलो कुरा भनेको यो संविधान जुन हामीले प्राप्त गरेका छौँ यसमा केही संशोधन गर्ने आवश्यकता छ भने संशोधन गर्दै जाने हो। यो नै अन्तिम सत्य पनि हुँदैन कुनै पनि संविधान, हाम्रो पनि छैन। यसको आवश्यकता अनुसार हामीले परिमार्जन गर्न सक्छौँ। तर अहिले जति उपलब्धि हामीले प्राप्त गरेका छौँ यो उपलब्धिको रक्षा गर्नु पहिलो कुरा हो। किन भन्दाखेरि नेकपा एमाले त्यसमा पनि केपी ओलीको जुन सोच छ, शैली छ, त्यसले यो संविधान रक्षा हुने र यो लोकतान्त्रिक व्यवस्था चाहिँ नि यही प्रक्रियाबाट अगाडि बढ्छ भन्ने कुरामा हाम्रो विश्वास भएन। हाम्रो मात्रै होइन, सँगै काम गर्नुभएका, जोडिएर लामो समयसँगै यात्रा गर्नुभएका नेकपा एमालेमा रहनुभएका साथीहरूको पनि त्यसमा विश्वास भएन कतिको। र माओवादीले चाहिँ नि अब एमाले र हामी मिलिसकेपछि अब हामीलाई त्यतिखेर त भने पनि थियो भने त 20-25 वर्षसम्म अब काङ्ग्रेसलाई लाइट बालेर खोज्नुपर्छ भनिदिनु भयो कसैले, कसैले चाहिँ नि अब के भन्छ शेरबहादुर अन्तिम प्रधानमन्त्री हो काङ्ग्रेसको पनि भनिदिनु भयो, कसैले काङ्ग्रेसलाई लगेर म्युजियममा राख्नुपर्छ पनि भन्नुभयो होइन। अब भन्न त हामीलाई पनि उहाँहरूले अलिकति बलियो हुँदाखेरि के के भन्नुभयो, के के भन्नुभयो होइन। तैपनि भोग्दै गएपछि उहाँहरू पनि बिउजेर आउनुभयो र यो केपी ओलीको नेतृत्वको पार्टी र सरकारले यो संविधान पनि बचाउँदैन, प्रजातन्त्र पनि जोगिँदैन भनेपछि आउनुभयो। पहिलो काम भनेको यही संविधान रक्षा गर्ने र लोकतान्त्रिक व्यवस्थालाई बचाइराख्ने नै हो, त्यही अनुरूप अगाडि बढ्ने हो पहिलो गठबन्धनको काम। दोस्रो कुरा चाहिँ के भने हाम्रो संविधानमा जस्तो किसिमको सिस्टम हामीले अँगालेका छौँ, जुन चुनाव प्रचार प्रणाली चाहिँ हामीले अवलम्बन गरेका छौँ, मिश्रित चुनाव प्रणाली, यसले के देखाउँछ भन्दाखेरि एक्लै पार्टीले बहुमत ल्याउने सम्भावना बहुत कम छ, धेरै कम छ। हेर्नुहोस्, एकछिन भन्दैछु म तपाईँलाई कि यसको चाहिँ नि सम्भावना निकै कम छ होइन।
गठबन्धनको चाहिँ बहुमत आउँछ,
र यदि एक्लै एक्लै पार्टीहरू गठबन्धन नगराएर चुनाव लड्ने हो भने पनि सरकार बनाउने बेलामा गठबन्धन अनिवार्य गर्नुपर्ने जस्तो यो के भन्छ हाम्रो संविधानको कल्पना अथवा हाम्रो संविधानमा हाम्रो जुन सिस्टम छ त्यसले चाहिँ त्यो अवस्थामा पुर्याउँछ कि भन्ने छ।
तर जे सोचेको थियो एमालेको पनि त्यो अवस्था त रहेन नि, बलियो उपस्थिति जनायो नि होइन।
होइन, एमाले
फेरि अझ बहुमत, अझ लोकप्रिय मत हेर्ने हो भने राम्रो मत आएको छ।
होइन, त्यो चाहिँ नि लास्ट टाइम पनि त्यस्तै थियो। हेर्नुहोस्, लास्ट टाइम पनि लोकप्रिय मतमा काङ्ग्रेस र एमाले खासै अन्तर थिएन, सिट सङ्ख्या उहाँहरूको बढ्ता थियो होला, तर के भन्छ यो लोकप्रिय मतमा त्यो 1-2% मात्रै तलमाथि थियो। अहिले पनि त्यस्तै खालको छ। त्यस कारण एमाले चाहिँ पुरै सकिएको पार्टी हो, सकिनै सक्यो भनेर हामीले यसमा अलिकति मैले तपाईँलाई भने तालमेल गर्दाखेरिको उम्मेदवारको अवस्थाले गर्दाखेरि तत्कालीन जुन ठाउँमा जस्तो खालको सङ्गठनको अवस्था छ जुन पार्टीको, त्यसलाई पनि विचार नगरेको अवस्थाले गर्दाखेरि पनि उनीहरूको चाहिँ सिट सङ्ख्या बढेको अवस्था छ। अघि नै चर्चा गरिसक्यौँ, त्यो बारेमा हामी नजाउँ अब। तर मैले तपाईँलाई भन्नु खोजेको के भन्दाखेरि अब त्यो चाहिँ नि संविधानले कल्पना गरेको अथवा संविधानमा हामीले जुन सिस्टम अप्नायो, जुन निर्वाचन प्रणाली अप्नायो, यसले गर्दा बहुमतको सरकार त हुन सक्ने एकल पार्टीको भन्ने सम्भावना धेरै कम देखिन्छ। जब चुनाव भइसकेपछि भोलि सरकार चाहिँ नि गठबन्धनबाटै बनाउनु पर्ने आवश्यकता छ भने निर्वाचनदेखि नै गठबन्धन गराएर एउटा विश्वासको वातावरण किन सिर्जना नगर्ने, जसका कारणले गर्दाखेरि चाहिँ लेनदेनका कुराहरू, बार्गेनिङका कुराहरू मात्रै नभइकन समग्र मुलुकलाई चाहिँ अगाडि बढाउने कुरामा एउटा प्रतिबद्धता किन नजनाउने सुरुदेखि नै। तपाईँ हामी सरकारमा एउटा पार्टी यतातिर एउटा पार्टी यतातिर र मिलेर सरकार चलाउँ भन्दाखेरि त्यो तिक्तता रहिरहेकै हुन्छ। यो पार्टी
त्यही त यहाँले एमाले र केपी ओलीबाट लोकतन्त्र जोगाउने, लोकतन्त्र जोगाउने भनेर जसरी भनिरहनु भएको छ नि, यो गठबन्धनको उद्देश्य चाहिँ स्थायित्व दिने, आर्थिक समृद्धि विकास दिने, यो हो है भनेर प्रतिबद्धता त अहिलेसम्म त्यसरी औपचारिक रूपमा आएको छैन नि त।
त्यो मैले तपाईँलाई त्यही भन्न खोज्दैछु कि अब पहिला जस्तो हामीले जस्तो एमाले र माओवादीले जस्तो चाहिँ नि संयुक्त घोषणापत्र बनाउनु भयो, त्यो संयुक्त घोषणापत्र बनाएर त हामी हिँड्दैनौँ, तर केही प्रतिबद्धताहरू हाम्रो हुन्छन्। तपाईँले भने जस्तै गठबन्धनका प्रतिबद्धताहरू केही चाहिँ नि हुन्छन्, जस्तो अहिले भने जस्तै यो संविधानको रक्षा गर्ने, लोकतन्त्रको रक्षा गर्ने, अब चाहिँ नि एउटा मुलुकलाई चाहिँ नि आर्थिक रूपमा समृद्ध बनाउनको लागि चाल्ने कदमहरूमा चाहिँ एक आपसमा सहयोगको भावना हुने अथवा अगाडि बढ्ने, त्यस्ता केही कुराहरू चाहिँ नि मेजर केही कुराहरूलाई लिएर हामीले प्रतिबद्धता चाहिँ जनाउँछौँ नै कि हामी सँगै गठबन्धन लिएर अगाडि बढ्ने भएपछि। अब यसमा के हुन्छ भन्दा चुनावदेखि नै तपाईँले गठबन्धन बनाएर अगाडि बढ्नुभयो भने त्यो विश्वासको वातावरण पनि बन्छ र त्यो प्रतिबद्धताहरूलाई लागू गर्ने क्रममा पनि हाम्रो बिचमा एक आपसमा तिक्तता पनि हुँदैन, एक आपसमा ढाँटछल गर्नुपर्ने अवस्था पनि हुँदैन, त्यहाँ चाहिँ कुनै पोलिटिकल गेम गरिरहनु पर्ने आवश्यकता पनि पर्दैन।
तर हामी कहाँ गठबन्धन सरकारको संस्कृति त राम्रो छैन, तपाईँ हामी सबै साक्षी छौँ नि, स्थायित्व दिएको छैन नि अहिलेसम्म गठबन्धन सरकारले।
होइन, अब यसमा स्थायित्व त हामीले आफ्नै बहुमत एकल लिएर आउँदाखेरि त नसकेको मुलुक हो होइन। काङ्ग्रेसको पनि तपाईँसँग लाज मान्ने कुरा भएन, इतिहासले देखिसकेको कुरो। दुई पटक हो, पटक दुई भन्दैछु मैले, त्यो दुई पटक हाम्रो पनि बहुमत थियो, हामीले पनि स्थायित्व दिन सकेनौँ।
पटक पटक त्यो देखिएको छ, नेकपाले कम्युनिस्टहरूले पनि दिन सकेनन्।
कम्युनिस्टहरूको पनि आफ्नै बहुमत थियो, हुँदाखेरि उहाँहरूले स्थायित्व दिन सक्नु भएन। त्यसैले सिङ्गल एउटै पार्टीमा त हामीले स्थायित्व दिन सकिरहेका छैनौँ भने गठबन्धनबाट स्थायित्व हुन्छ त भनेर क्वेसन गर्ने ठाउँ छ। तर यो सबै के हो भने इतिहासले हामीले आफूले भोगेका अनुभव गरेका कुराहरू हो। अब यसले एउटा प्रेसर क्रिएट पनि गरेको छ। अहिले एक दुई ठाउँको नगरपालिका, महानगरपालिकाहरूको, उपनगरपालिका, उपमहानगरपालिकाको रिजल्टले पनि एउटा पोलिटिकल पार्टीहरूलाई अवेर चाहिँ गराएको छ। तपाईँहरू अझै पनि साँच्चै के अरे आफूले बोले अनुसार अथवा पार्टीका उद्देश्य अनुसार काम गर्नु भएन भने जनता सधैँ तपाईँसँग नरहन पनि सक्छ है भनेर एउटा वार्निङको घन्टी पनि हामीले अहिले पब्लिकले जनताले बजाइदिनु भएको छ। त्यसले गर्दाखेरि हिजो जस्तो किसिमको थियो तिनै कुरा घटनाक्रमहरू दोहोऱ्याएर अब पार्टीहरूलाई अगाडि बढाउन सकिँदैन कुनै पनि पार्टीलाई।
हामी एकदमै अन्त्यमा छौँ, छोटोमा टिप्पणी गरिदिनु होला। यहाँ सत्ताको नेतृत्व गरिरहेको पार्टीको नेता भएको नाताले हुन त एकीकृत समाजवादीले मन्त्री हेरफेर गर्दैछ, तर अब प्रधानमन्त्रीले नचाहिकन त यो हुँदैन, कङ्ग्रेसको हुनुहुन्छ प्रधानमन्त्री, यो जसरी पनि हेरफेर गरेर अथवा जे गरेर भए पनि गठबन्धन टिकाइरहने भन्ने कुरा यो हो। जस्तो अब 6-6 महिनामा किन मन्त्री परिवर्तन गर्नु पर्यो भन्ने टिका टिप्पणी आइरहेछ के।
यो होइन, यो गठबन्धन टिकाउनु, तपाईँको भन्ने कुरो ठिक हो, गठबन्धन टिकाउनुको लागि यो मन्त्री परिषद हेरफेर गर्नुपर्ने आवश्यकता काङ्ग्रेसलाई छैन। खालि अहिले जनता समाजवाद के सरी एकीकृत समाजवादीले चाहिँ उहाँहरूले सुरुमा नै मन्त्रीमण्डलमा मान्छे पठाउने क्रममा नै, किनभने उहाँहरूको पार्टी कसरी निर्माण भयो तपाईँ हामीलाई थाहा छ, त्यो क्रममा चाहिँ नि उहाँहरूले आलो पालो गरेर चाहिँ सरकारको नेतृत्व गर्ने है, साथीहरू अहिले 6 महिनाको लागि जानुहोस्, 6 महिनापछि फेरि अरू साथीहरू जानुहुन्छ भन्ने कुरा उहाँहरूले सुरुमै भनेको कारणले गर्दाखेरि अहिले यो चाहिँ नि भइरहेको अवस्था मैले बुझेको छु।
एकीकृत समाजवादी भनेपछि एकीकृत समाजवादीको सङ्गठन जोगाइदिन प्रधानमन्त्री तयार हुनुहुन्छ
जोगाइदिनु नभन्नु न, उहाँहरूले कस्तो यो एउटा कुरा त गठबन्धन, सुन्नु न, गठबन्धनको सरकार हो।
होइन? त्यही देखियो नि त होइन?
गठबन्धनको सरकार भनेपछि त्यो पार्टीले यसलाई राख भन्दा राखिदिनु पर्यो, यसलाई हटाइदियो भन्दा हटाइदिनु त परिगयो प्रधानमन्त्रीले अर्को पार्टीसँग। किनभने उहाँलाई जब हामीले एकीकृत समाजवादीको यतिजना मन्त्री बनाउने भन्ने गठबन्धनको दलहरूको बिचमा जुन सहमति छ, त्यो सहमति त कसलाई मान्छे लिएर आउने कसलाई नलिएर आउने, 4 जना मात्रै लिई 2 जना मात्रै लिई भन्ने अधिकार त प्रधानमन्त्रीसँग रहँदैन नि। किन गठबन्धनमा त हामीले एउटा समझदारी गरेका छौँ, त्यो अनुरूप चाहिँ कसलाई मान्छे पठाउने कसलाई नपठाउने अधिकार पनि त त्यही पार्टीलाई हुन्छ नि त। त्यस कारण त्यो पार्टीले भनिसकेपछि प्रधानमन्त्रीले म गर्दिनँ भन्न मिल्दैन। हेर्नुहोस्,
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता सुरेन्द्र राज पाण्डे, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य हुनुहुन्छ र पूर्व राष्ट्रिय सभा सदस्य पनि हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिक विषयवस्तुमा पछिल्ला घटनाक्रमहरूमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै आजका लागि प्राइम संवादको समय सकिएको छ। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।